बाबु गुरुङको पारिवारिक पृष्ठभूमि सामान्य छ। मुस्ताङको फरक र सांस्कृतिक जीवनशैलीमा हुर्किएका उनको बाल्यकाल सामान्य बित्यो।
हामी यही आँगनमा खेलेर हुर्क्यौँ अनि हामी गुम्बाबाट फर्केर आउँदा पनि यही ढोका तरेर यहाँबाट आमाले बोलाउँथ्यो। त्यस्तै त्यो बाल्यकाल यस्तै गर्दै बित्नु भएको थियो। अनि यही ढोकाको अगाडि अघि म हिँडेको बाटोमै हाम्रो आमाको साथीहरू चाहिँ दिउँसोको 1-2 बजे पछि त्यहीँ बस्नुहुन्थ्यो। त्यो गरेर कुरा गर्दै बस्नु उहाँहरूले चाहिँ अनि मेरो नाम बाबु राख्नु भएको।
उनको परिवार उनलाई कुनै गुम्बाको लामा बनाउन चाहन्थ्यो, तर उनको रुचि अन्तै थियो।
पहिले चाहिँ मुस्ताङ राजाको चाहिँ नियम अनुसार चाहिँ ठुलो छोरालाई चाहिँ गाउँ घर हेर्नुपर्ने र अनि माइलो छोराले चाहिँ गुम्बा जानुपर्ने नियम भएको कारणले चाहिँ म लामा, मेरो फ्यामिलीले चाहिँ लामामा पठाउनु भएको। म 20 वर्ष लामा बसेँ। त्यसपछि चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ कल्चर र वाइल्ड लाइफप्रतिको त्यो रिलेसनको बारेमा भयो। अनि त्यसपछि चाहिँ मैले सिटिजन साइन्टिस्टको रूपमा आफ्नो काम त्यो स्टडीहरू आफै गर्दै गएँ।
मुस्ताङको यो सौन्दर्य र भविष्यको लागि आफ्नो तर्फबाट केही गर्ने सोच भएका बाबु आफ्नो पथमा जति अडिग छन् त्यति नै सन्तुष्ट पनि। जो अहिले रात दिन यसरी हिम चितुवाको खोज र संरक्षणमा लागिरहन्छन्। र उनी संसारलाई मुस्ताङ चिनाउने ट्रेकिङ गाइड पनि हुन्।
Now we will stay another 5-6 days here in Mustang.
Yeah.
That will take some time to come.
एकचोटि मैले स्नो लेपर्ड भेट्दा मैले 12 घन्टासँगै बिताएको थिएँ 12 घन्टा सँगै बिताएको थियो। ऊ पारी डाँडामा बस्यो, म यता वारी डाँडामा बसेर चाहिँ यसै हेड एन्ड सिक खेलेको जस्तै भएर बसिरहेको थियो। ऊ पनि सुतिरहेको थियो, म पनि आफ्नै क्यामेरा छेउमा राखेर चाहिँ कहिले फोटो खिच्न मन लागेको फोटो खिच्यो। त्यसपछि चाहिँ उसलाई हेरिरहेर चाहिँ त्यो गरे के उसको हेबिटहरू चाहिँ चिनिरहेको भन्छ। त्यो इन्सिडेन्टहरू चाहिँ मलाई बेस्ट लाग्छ।
पहिला हिम्ची त खेल्छ खेल्छ भने त ऊ फोटो नपाएर नि किन क्यामेरा नपाएर गाह्रो भयो। अनि उसको दाइ चाहिँ विदेश गयो, उसलाई धोका गाती गाती उसले क्यामेरा पठायो, अनि उसले खिच्यो। अनि आमा त जहाँ गयो भने तिमी जहाँ गयो भने नढाँटौ, हामी साथीसित मिलाएर बस, अनि काम गऱ्यो भने राम्रो हुन्छ। यिनीहरूको बुवाको काम राम्रो रहेछ बाबु। अनि म अलि ढिलो छ, बच्चाहरूले धोका दिँदैन। यिनीहरू आमै धोका बच्चाहरू त नधोकै बुवाले हुर्कायो। आमाले पनि धोका गरेन, बच्चाले पनि धोका गरेन, बुवा राम्रो भएर अनि अलि बाँकी नभए भयो।
नेपालको गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्ला चीनसँग जोडिएको ठाउँ हो। यो सरदर 4023 मिटर उचाइमा छ। ठूला ठूला रुख बिरुवा विहीन पहाडहरू र यहाँको फरक संस्कृति नै मुस्ताङका विशेषता हुन्। हो, बाबु गुरुङ यही मुस्ताङका छोरा हुन्, जसले मुस्ताङमा आफ्नो र मुस्ताङको भविष्य उज्यालो देखेका छन्।
मुस्ताङको एउटा मेन फेसेस भनेको के हो भनेको युवाहरू विदेशी नै हो मेन प्रब्लम। किनकि म जस्तो अहिले यङ केटाहरूले चाहिँ यता बस्नै उनीहरूलाई चाहिँ गाह्रो मान्छ, किनकि उनीहरूले चाहिँ यता कुनै त्यो नै छैन, रोजगारी नै छैन। तर मलाई विश्वास छ यो वाइल्ड लाइफलाई चाहिँ यो मुस्ताङमा चाहिँ विन्टरको एक महिना भए पनि उनीहरूले रोजगारी दिन्छ। त्यो रोजगारी पनि त्यति त्यो नभइकन उनीहरूले चाहिँ सिक्न पाउनेदेखि लिएर उनीहरूले रोजगारी दिन्छ भन्ने मलाई विश्वास छ। अनि यो हुन्छ, तर म गरेरै छोड्छु भन्ने मेरो अब डिटर्मिनेसन जस्तै म गरिरहेको छु।
मुस्ताङ संसारभरिका पर्यटकको गन्तव्य बन्दै गएको छ, जसको एक उदाहरण यी विदेशी नागरिक।
I'm really happy to be here. And me and my wife, we travel a lot. And normally we decide to go to countries where we can combine nature, culture, people, and I like to take photographs. It's my hobby. And therefore, for me is this destination perfect.
14औं शताब्दीमा बनेको ऐतिहासिक लोमान्ताङ दरबार र यसका भग्नावशेषहरू, च्याम्पो, आनिझुमा लगायत पुराना ऐतिहासिक गुम्बाहरू, प्रसिद्ध मुक्तिनाथ मन्दिर, पितृको श्राद्ध गर्ने कालीगण्डकीको तीरमा रहेको कागबेनी,
यस्य स्मृता चनमतं तपो यज्ञ आयो प्रजा।
मौलिक मार्फा गाउँ, संसारलाई लोभ्याउने कलात्मक पहाडहरू, यहाँको अद्वितीय मौलिक संस्कार र संस्कृति, शान्त र मौलिक जीवनशैली हो, यिनै हुन् मुस्ताङका परिचय। तिब्बतको नजिकै हुनाले यहाँ प्राय तिब्बती संस्कृति मनाइन्छ। भाषा पनि तिब्बती नै बोलिन्छ। बौद्ध धर्म यहाँको मुख्य धर्म हो। लोमान्थाङ उपत्यका यहाँको सदरमुकाम र सबैभन्दा ठूलो बस्ती भएको ठाउँ हो, जुन एउटा पर्खालले घेरिएको छ। यहाँ केही समय अघिसम्म मुस्ताङी राजाको आफ्नै शासन, नियम र कानुन चल्थे। हाल त्यो शासन नभए पनि यहाँका राजा र राज संस्थालाई मुस्ताङीहरू निकै श्रद्धा गर्छन्। उत्पादनको हिसाबले मुस्ताङ स्याउको लागि प्रसिद्ध छ। मुस्ताङ पुग्न काठमाडौँबाट कास्की जिल्लाको पोखरा पुग्नुपर्छ। सुन्दर नगरी पोखराबाट हवाईजहाजमा सदरमुकाम जोमसोमसम्म पुगेर त्यहाँबाट मोटर यात्रा तय गरेर पनि लोमान्थाङ पुग्न सकिन्छ। यसरी जाँदा पोखरादेखि जोमसोमसम्म हवाईजहाजमा 18 मिनट लाग्छ अनि जोमसोमदेखि लोमान्थाङसम्म मोटरमा करिब 6 घण्टा लाग्छ। पोखराबाट सिधै मोटरमा लोमान्थाङ जान पनि सकिन्छ। यसरी जाँदा करिब 12 घण्टा लाग्छ। यो साहसिक यात्राले नै पुर्याउँछ हामीलाई धरतीको यो स्वर्गमा। हो, मुस्ताङमा सुन्दर जीवनहरू छन् जसले धेरैलाई बाँच्न सहयोग गर्छन्। मुस्ताङमा बेजोड सौन्दर्य छ जसले संसारलाई आकर्षित गर्न सक्छ। मुस्ताङ सपना हो बाबु गुरुङ जस्ता धेरैको लागि अनि गौरव हो देशको। मुस्ताङले जोड्न सक्छ मान्छे र प्रकृतिलाई अनि मान्छे र मान्छेलाई।